सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल भदौ 15 गते बुधबार, भदौ शुक्ल पक्षको चतुर्थी तिथि, सन् 2022 अगस्त 31 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सामुदायिक विद्यालयमा निशुल्क शिक्षा भनिए पनि अभिभावक शुल्क तिर्न बाध्य। शुल्क लिने विद्यालयको कागजात जफत गरी छानबिन गर्दै अख्तियार। त्रिवीको समस्या समाधान गर्न जुट्नु पर्नेमा प्राध्यापकहरू नै पक्ष विपक्षमा विभाजित।
तनहु, लमजुङ, कास्की, बागलुङ, पर्वत, स्याङ्जा, चितवन र आसपासका क्षेत्रमा ठूलो वर्षा, सतर्कता अपनाउन आग्रह। पहिरोका कारण मुगलिन नारायणगढ सड़क खण्ड गैरातीदेखि बन्द।
अझै 2 महिना डेंगीको जोखिम, लामखुट्टेको टोकाइबाट जोगिने उपाय नअपनाए डेंगी झनै फैलिन सक्ने।
पानी परिरहेको छ, बीचमा फेरि पानी पर्न छोड्छ, त्यसपछि अनि फेरि पानी पर्छ। त्यसले गर्दाखेरि यो जोखिमता चाहिँ अझै कार्तिकको मसानसम्म चाहिँ जोखिममै रहन्छौँ।
इराकमा भएको हिंसात्मक प्रदर्शनमा अन्तर्राष्ट्रिय निकायबाट चासो र चिन्ता, कुनै पनि घटना हुन नदिन संयमता अपनाउन र वार्ता गर्न आग्रह।
र केन्यासँगको T20 cricket श्रृङ्खला नेपाललाई एसिया कप क्रिकेटमा लगातार 2 खेल जित्दै अफगानिस्तान सुपर 4मा प्रवेश।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा, बेचबिखनमा परेमा वा तलब नपाई कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानवाधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
महक मसला।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal Taste with Darbar Food.
A quality product of Manakamana Group.
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
काया कैरनमा अब खबरको सिलसिला।
अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 को दफा 5 मा माध्यमिक तह कक्षा 12 सम्म शुल्क लिन नहुने उल्लेख छ। सार्वजनिक विद्यालयले भर्ना, मासिक पढ़ाई, परीक्षा, पाठ्यपुस्तक बापत शुल्क लिन नहुने ऐनमा व्यवस्था गरिएको हो। तर संविधान ऐन कानून उल्लंघन गर्दै सरकारका निकायले नै विद्यार्थी अभिभावकबाट रकम असुलिरहेका छन्। विद्यालयको मनोमानी बढेपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सामुदायिक विद्यालयहरूमा उजुरीका आधारमा छानबिन शुरू गरेको छ। वीरेन्द्रनगर सुर्खेतको जननमुना माध्यमिक विद्यालयले कक्षा 11मा विद्यार्थी भर्ना लिँदा शुल्क उठाएको उजुरीपछि कागजात समेत जफत गरी अख्तियारले कारवाही अघि बढाएको छ। जननमुना सहित अन्य सामुदायिक विद्यालयले बिना रसिद विभिन्न कक्षामा शुल्क असुल गरेको उजुरी प्राप्त भएको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। जननमुनाले कक्षा 11मा भर्ना हुने विद्यार्थीसँग 2,76,000 रूपियाँ उठाएको उहाँले बताउनुभयो। अख्तियारको अनुसन्धानपछि शिक्षा मन्त्रालयले समेत विज्ञप्ति निकालेर ध्यानाकर्षण भएको जनाउँदै संविधान, शिक्षा ऐन 2028, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 र त्यस सम्बन्धी नियमावली 2077 लगायत प्रचलित कानूनले बन्देज गरेका शीर्षकमा विद्यार्थीबाट शुल्क नउठाउन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले सहयोगदाता व्यक्ति तथा संस्थाबाट प्राप्त गर्ने सहयोग रकम समेत स्थानीय तहको अनुमतिमा विधि र प्रक्रिया पूरा गरेर मात्रै लिनुपर्ने स्मरण गराउनु भएको छ। तर कक्षा 10 को परीक्षा उत्तीर्ण विद्यार्थीसँग भने सरकारले नै प्रमाणपत्र शुल्क उठाइरहेको छ। सरकारकै निकाय र शिक्षा मन्त्रालयका सचिव सहितका अधिकारी सदस्य रहने राष्ट्रिय परीक्षा बोर्डले एउटै विद्यार्थीसँग कक्षा 9 देखि 12 सम्म परीक्षा र प्रमाणपत्रको नाममा पटक पटक असुलेको शुल्कबारे भने मन्त्रालयले अनदेखा गरेको छ। झण्डै 4.5 लाख विद्यार्थीबाट ग्रेड सिट लिन जिल्ला विकास तथा समन्वय इकाइहरूले बैंक तथा 250 का दरले रकम बुझाउन सर्कुलर गरेका छन्। निशुल्क शिक्षामै शुल्क शीर्षकमा यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
त्रिभुवन विश्वविद्यालय बन्द हडतालले दयनीय अवस्थामा गुज्रिरहँदा त्यहाँका प्राध्यापकहरूले भने समस्याको पक्ष विपक्षमा विभाजित बनेका छन्। उनीहरूले दलीय आबद्धताका आधारमा घटनाक्रमको समर्थन र विरोध गरेका हुन्। पछिल्लो पटक झण्डै एक महिनादेखि नेपाल विद्यार्थी संघले कुल सचिव रजिस्ट्रार कार्यालयमा तालाबन्दी गरेको र कार्यकारी परिषद बैठकको दस्तावेज नियन्त्रणमा लिएको विषयमा कांग्रेस निकट प्रजातन्त्रवादी प्राध्यापक संघ मौन छ। एमाले निकट नेपाल राष्ट्रिय प्राध्यापक संगठनले भने तालाबन्दी लगायत नेविसंघका क्रियाकलापले विश्वविद्यालयमा अस्तव्यस्तता ल्याएको टिप्पणी गरेको छ। संघले भने उल्टै त्रिवीका पदाधिकारीहरू शैक्षिक सुधारमा असफल रहेको आरोप लगाएको छ। संघका अध्यक्ष सह प्राध्यापक जगत तिमसिना र महासचिव राजेन्द्र गौतमले विज्ञप्ति निकालेर पदाधिकारीको अदूरदर्शिता, असक्षमता र अकर्मण्यता देखिएको र पदाधिकारीले गल्तीलाई ढाकछोप गर्न वक्तव्यबाजी गर्दै आएको जनाएको छ। त्रिभुवन विश्वविद्यालयले आइतबार विज्ञप्तिसहित पत्रकार सम्मेलन गरेर विश्वविद्यालयमा नेपाल विद्यार्थी संघले गरेको तालाबन्दीबारे जानकारी दिएको थियो।
पछिल्लो 3 घण्टामा तनहु, लमजुङ, कास्की, बागलुङ, पर्वत, स्याङ्जा, नवलपरासी, चितवन र आसपासका क्षेत्रमा ठूलो पानी परेको छ। ती क्षेत्रमा ठूलो वर्षा मापन भएको र साना खोला तथा नदीमा बाढ़ी आउन सक्ने भएकाले सचेत रहन बाढ़ी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाले सतर्कता अपनाउन अनुरोध गरेको हो। त्यस्तै कपिलवस्तुको बाणगंगा र आसपासको क्षेत्रमा पनि ठूलो वर्षा भएको छ। बाणगंगा लगायत आसपासका क्षेत्रका ठाउँमा आज बिहानसम्म नै सतर्कता अपनाउन भनिएको छ। यसैबीच मुख्य राजमार्ग मोगलिन नारायणगढ सड़क खण्ड बन्द भएको छ। गैराती यो सड़क खण्ड अन्तर्गतको केराबारीमा पहिरो खसेको प्रहरीले जनाएको छ। तत्कालका लागि यो सड़क खण्डको यात्रा नगर्न र यात्रा गर्ने परे मौसम र बाटोको अवस्थाबारे जानकारी लिन प्रहरीको आग्रह छ।
नेपाल विद्युत प्राधिकरणले देशभरका विभिन्न 32 ठाउँमा 51वटा चार्जिङ स्टेशन बनाइरहेको छ। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगबाट झण्डै 38 करोड रुपैयाँ लागतमा यी संरचना निर्माण भइरहेका हुन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले हिजो प्राधिकरणको प्रधान कार्यालय रत्न पार्कमा बनाइएको अत्याधुनिक फास्ट चार्जिङ स्टेशन उद्घाटन गर्नुभयो। आन्तरिक विद्युत खपत बढाउन विद्युतीय गाडीको प्रयोगलाई बढाउन अहिलेको आवश्यकता रहेको र त्यसका लागि चार्जिङ स्टेशन स्थापना महत्त्वपूर्ण कदम रहेको मन्त्री भूषालले बताउनु भएको छ। विद्युतीय गाडीको प्रयोगलाई प्रोत्साहन गर्न चार्जिङ स्टेशनका लागि सहुलियत दरको महसुल तोकिएको छ, तर निजी क्षेत्रबाट सञ्चालित चार्जिङ स्टेशनले तोकिएको भन्दा बढी महसुल लिएको र विद्युत गाडीले भाडा दर पेट्रोलियम पदार्थबाट चल्ने गाडीकै लिने गरेको गुनासो समेत आएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भन्नुभयो, हामी यसको अनुगमन गर्छौं। तोकिए भन्दा बढी महसुल नलिन र सस्तो दरमा चार्ज हुने भएकोले भाडामा सहुलियत दिन पनि आग्रह गर्छु। प्राधिकरणले विद्युतीय गाडी चार्जिङ पूर्वाधार विकास आयोजना अन्तर्गत अहिले 7वटा प्रदेशका मुख्य राजमार्ग, बस पार्क र ठूला सहर पर्ने 51 ठाउँमा विद्युतीय गाडी छिटो चार्ज गर्न मिल्ने स्टेशन बनाइरहेको छ। त्यसमध्ये 26वटा ठूला बस, माइक्रो, ट्रक, पिकअप तथा कार र 25वटा साना ठूला कार चार्ज गर्न मिल्नेछन्। चार्ज गर्दा कारहरूमा प्रति किलोमिटर खर्च औसत 70 पैसा, एसयुभीमा 80 पैसा, माइक्रो बसमा 90 पैसा र बसमा 1 रुपैयाँ 20 पैसा लाग्नेछ। नेपालमा उपलब्ध गाडीमा रहेको ब्याट्री क्षमता अनुसार कम्तीमा आधा घण्टादेखि 1 घण्टासम्ममा चार्ज पूर्ण हुन सक्छ। हरेक चार्जिङ स्टेशनमा 142 किलोवाट क्षमताको चार्जर, त्यसमा विद्युत आपूर्तिका लागि 50 केभिएको ट्रान्सफर्मर र अनलाइन बिलिङ प्रणाली जोडिएको छ। चार्जिङ स्टेशनमा छिटो चार्ज गर्न मिल्ने 60-60 किलोवाटका डीसी र 22 किलोवाटका एसी चार्जर राखिनेछन्। यसबाट ठूला बससहित 3वटा गाडीले एकसाथ चार्ज गर्न सक्ने भएका छन्।
काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
Make life better. जब हुन्छ घरमा उपयोग बेटरको, Make life better. तब शोभा बढ्छ हरेक किचनको। Make life better. Rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better. Make life better. Make life better. Make life better.
Better Home Appliances. Make life better.
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
सानीमा ब्याङ्कको खाताहरूमा मासिक ब्याज पाइन्छ नि, थाहा छ?
हो नि, बचत खाता, कल खाता, 5 गुणासम्म हुने सानीमा धमाका मुद्दती, रिकरिङ खाता सबैमा महिनैपछि ब्याज पाइन्छ।
त्यसो भए सानीमा ब्याङ्कको 5 गुणासम्म हुने मुद्दती खाता भनेको के हो त?
न्यूनतम अवधिमा 5 गुणासम्म हुने सानीमा धमाका, सानीमा रेमिटेन्स धमाका मुद्दती खाता हुन्। सानीमा रेमिटेन्स धमाकामा त 5.79 वर्षमा 2 गुणा तथा 13.45 वर्षमा त 5 गुणा हुन्छ नि।
अनि मासिक बचत गर्ने रिकरिङ खाताको बारेमा थाहा छ त?
किन नहुनु, मासिक प्राप्त हुने ब्याज तथा किस्ता रकम मुद्दतीमा नै क्रमिक रूपमा जम्मा हुने रिकरिङ खाता हो। यसमा भविष्यमा ब्याजदर घट्ने चिन्ता पनि हुँदैन।
अनि उच्च प्रतिफल पाउने खाता चाहिँ?
रिकरिङ खाता तथा 5 गुणासम्म हुने मुद्दती खाताहरू हुन्।
बचतमा नि बचतमा।
सानीमा सुपर सेभिङमा त 8.03% ब्याजका साथै रु 5000 सम्मको निशुल्क होल बडी चेकअप सुविधा पाइन्छ।
धेरै बुझेका रहेछौ। ल, आजको अन्तर्वार्तामा तिमी पास भयो।
मैले मात्र बुझेर भएन नि, जाउँ न सबैलाई बुझाउँ। एयरपोर्ट लाउन्जमा VIP सुविधाका लागि निशुल्क प्रायोरिटी पास लिन पनि नछुटाउँ है।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय बैंक।
सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सामुदायिक विद्यालयमा निशुल्क शिक्षा भने पनि अभिभावक शुल्क तिर्न बाध्य, त्रिवीको समस्या समाधान गर्न जुट्नु पर्नेमा प्राध्यापकहरू नै पक्ष विपक्षमा विभाजित, तनहु, स्याङ्जा, नवलपरासी र चितवन लगायतका क्षेत्रमा ठूलो वर्षा, सतर्कता अपनाउन आग्रह, पहिरोका कारण मुगलिन नारायणगढ सड़क खण्ड गए रातिदेखि बन्द, विद्युतीय गाडीलाई चार्ज गर्न 32 ठाउँमा 51वटा चार्जिङ स्टेशन बन्दै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। विदेशी मुद्रा सञ्चित बढाउन 4 महिना अघि विलासिताका 10 वस्तुको आयात बन्देज गरेको सरकारले व्यापारी संघको सौदाबाजीमा आवश्यक केही सामग्रीको आयात खुलाएको छ।
सरकारले चुरोट तथा सुर्तीजन्य वस्तु, तास, खेलौना, कुरकुरे, कुरमुरे, लेज, रङ्गीन टेलिभिजन, हिराको आयात खुलाउने निर्णय गरेको हो। सबै प्रकारका तयारी मदिरा, जीप, कार र भ्यान, मोटरसाइकल 150 सीसी भन्दा माथिका स्मार्टफोनको आयात बन्देज भने यथावत राखिएको छ। सरकारले तास आयात खुलाउनु कानुन विपरीत समेत छ। जुवा ऐन 2022 ले नै जुवा तास आयातमा निरुत्साहित गरेको छ। ऐनले जुवा खेल्न वा खेलाउन प्रतिबन्ध लगाउन समेत भनेको छ। पूर्व वाणिज्य सहसचिव रवि सैजुले भन्नुभयो, यी वस्तुको आयात खोल्नुपर्ने जरुरी नै थिएन। दशैं तिहार आएरै व्यापारीको दबावमा आयात खुल्ला भयो। विलासिताका केही वस्तु खुलाउने र अरू बन्द गर्ने निर्णय सरकार स्वयंले पुष्टि गर्न नसक्ने समेत उहाँले बताउनुभयो। विलासिता भनिसकेपछि केहीलाई खुल्ला र केहीलाई प्रतिबन्ध किन, पुष्टि हुन गाह्रो छ, यसमा ठूलै प्रश्न छ, पूर्व आपूर्ति सचिव चन्द्र घिमिरेले भन्नुभएको छ। चुरोट, तास र हिराको आयात खुल्ला भएको छ। मोबाइलदेखि मोटरसाइकल आयात अझै प्रतिबन्ध रहेको छ। यो खबर कान्तिपुर दैनिकले छापेको छ।
लामखुट्टेको टोकाइबाट जोगिनु नै डेंगीबाट बच्ने एकमात्र उपाय हो। देशका 70 जिल्लामा डेंगी फैलिसकेको छ। लामखुट्टेको टोकाइबाट जोगिने उपाय नअपनाए डेंगी झनै फैलिन सक्ने स्वास्थ्य विज्ञले बताएका छन्। हामीले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहाललाई सोधेका छौं, अहिले डेंगी यसरी फैलिनुको कारण के होला?
डेङ्गु गत वर्षहरूको तुलनाभन्दा यो वर्ष चाहिँ अलिक बढी केस देखिएको पक्कै पनि हो। केही अगाडिदेखि चाहिँ मनसुन सुरुवात भएको, पानी पर्न सुरु गरेको, लामखुट्टेहरूको चाहिँ वृद्धि र विकास अलिक छिटो भयो र यसपालि चाहिँ अगाडि नै केही केसहरू बढी देखिएको छ। हामी अझै पनि 2 महिनासम्म चाहिँ डेङ्गुको जोखिममै रहन्छौँ, किनभने पानी परिरहेको छ, बिचमा फेरि पानी पर्न छोड्छ, त्यसपछि हामी फेरि पानी पर्छ। त्यसले गर्दाखेरि यो जोखिमता चाहिँ अझै कार्तिकको मसानसम्म चाहिँ जोखिममै रहन्छौँ।
पहिला पहिला डेंगी भनेको चाहिँ तराईका जिल्लामा देखिने रोग हो भनेर भनिन्थ्यो है, तर हिजो आज पहाडी क्षेत्र र हिमाली क्षेत्रमा पनि डेंगीका बिरामी देखिन थालेका छन्। तराईका जिल्लामा फैलिने भन्नेका रोगहरू चाहिँ अहिले पहाडी जिल्लामा, हिमाली जिल्लामा पनि देखिनु के होला भन्न सकिन्छ?
यो वर्ष पनि जुम्ला लगायतका जिल्लाहरूबाट पनि रिपोर्ट भएको छ। डेङ्गु मात्रै नभएर अन्य भेक्टर बर्न डिजिजहरू, कीटजन्य रोगहरू जस्तो मलेरिया, कालाजार लगायतका रोगहरू चाहिँ हिमाली जिल्लाहरूमा पनि अथवा उच्च पहाडी जिल्लामा पनि रिपोर्ट भइरहेको छ। दुई तीनवटा कारण हुन सक्छन्। एउटा, लामखुट्टेले आफ्नो आनी बानीमा परिवर्तन गर्यो, हिमाली क्षेत्रहरूमा अथवा उच्च पहाडी क्षेत्रमा पनि आफूलाई एडजस्ट गर्न सक्ने त्यो क्षमता विकास गरेको। त्यसै गरी अर्को कारण भनेको ग्लोबल वार्मिङको हिसाबले पनि लामखुट्टेहरूको आफ्नो सन्तान उत्पादनका निम्ति अन्डा उत्पादन गर्ने प्रक्रियाका लागि चाहिने वातावरण चाहिँ उच्च पहाडी र हिमाली भागहरूमा हुँदै गएको कारणले पनि वृद्धि भएको। त्यसै गरी अर्को कुरा चाहिँ अहिले पछिल्लो पटक मान्छेहरूको मुभमेन्ट भयो, मतलब चलायमान जनसङ्ख्या बढी पनि भयो। एकैछिनमा एकै घन्टामा तराईतिरको मान्छे हिमालमा पुग्न सक्ने अथवा पहाडमा पुग्न सक्ने जुन ट्रेनहरूको विकास भयो, त्यो कारणले लामखुट्टेहरू सजिलै त्यो ठाउँहरूमा चाहिँ जान सके भन्ने कारण रहन्छ। यसको अनुसन्धान गर्नुपर्ने पाटो चाहिँ अझै बाँकी छ। कतिपय देशहरूले यसमा गरिरहेको छन्, हाम्रा पनि केही अध्ययनहरू त सुरुवात भएको छ, तर यसको अहिले निचोड यही कारणले होला भन्ने अनुमान मात्र गर्न सकिन्छ।
कतिपयलाई चाहिँ गम्भीर समस्या पनि देखिएको जस्तो कुराहरू आइराखेको छ।
हजुर,
2 हप्तासम्म पनि ज्वरो निको नहुने, उच्च ज्वरो आउने भन्ने खालका आइराखेका छन्। हल्का डेंगी अथवा घातक डेंगी भन्ने नि हुन्छ।
लगभग 80-85% केस डेङ्गुको भाइरस भएको व्यक्तिहरूमा लक्षण नै देखिँदैन र थोरै प्रतिशतमा मात्रै डेङ्गु रोग लागेको अथवा डेङ्गुको भाइरसबाट सङ्क्रमण भएको व्यक्तिहरूमा लक्षणहरू देखिन्छ। त्यो लक्षण देखिएका मध्ये पनि धेरैलाई सामान्य प्रकृतिको लक्षण देखिन्छ। सामान्य लक्षण देखिएको अवस्थामा हामी तत्काल स्वास्थ्य संस्था गएनौँ, चिकित्सक स्वास्थ्य कर्मीहरूको परामर्शमा रहेनौँ भने त्यसले चाहिँ जटिलता उत्पन्न चाहिँ गर्न सक्ने धेरै सम्भावना हुन्छ। धेरै चाहिँ ज्वरो आउँछ, व्यक्तिको मांसपेशीहरू, शरीरको मांसपेशीहरू, शरीर असाध्यै दुख्छ, कसै कसैलाई टाउको अगाडिको भाग चाहिँ असाध्यै दुख्ने, कतिपय व्यक्तिहरूमा वाक वाक बढी लाग्ने र पातलो दिशा अलिक बढी जाने जस्ता लक्षणहरू देखिएका छन् भने कसै कसैमा जहाँ जटिलता बढ्दै जान्छ त्यस्तो अवस्थामा शरीरमा रगत जम्नका निम्ति सहायता गर्ने तत्त्व भन्छौँ, त्यो तत्त्वको केही कमी हुन्छ, जसले गर्दा डाबरहरू जस्तो देखिने, कसै कसैलाई नाक मुखको रगतहरू आउने जस्ता अलि जटिल प्रकृतिका लक्षण देखिने र कोही कोही चाहिँ बेहोसै हुने पनि देखिन्छ। डेङ्गुबाट बच्नका निम्ति सबैभन्दा पहिलो उपाय भनेको लामखुट्टेको टोकाइबाट बच्ने हो। त्यसका निम्ति हामीले हर प्रयास चाहिँ गर्नु पर्यो। घर वरिपरि सफा गर्ने, त्यसै गरी शरीर ढाक्ने कपडाहरू लगाउने, आफ्नो घर वरिपरि चाहिँ पानी जमेको छ भने त्यसलाई पानी जम्न रोक्न यस्ता उपायहरू अप्नायो भने सजिलै यसलाई नियन्त्रण गर्न सक्छौँ र यसलाई रोकथाम गर्न सक्छौँ।
इपिडेमोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहाल कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अत्याधुनिक प्रविधिका साथ वरिष्ठ दन्त चिकित्सकबाट दाँत सम्बन्धी सम्पूर्ण उपचार अब ग्वारको ललितपुरमा रहेको आध्या डेन्टलबाट।
दाँत भर्ने, दाँत हाल्ने, आरसिटी, दाँत निकाल्ने, दाँत सफा गर्नेदेखि दाँत नभएको ठाउँमा दाँत राख्ने इम्प्लान्ट प्रविधि तथा इन्भिजिलाइन प्रविधिबाट तार नहाली दाँत सिधा गर्ने लगायतका सेवाका लागि सम्झनुहोस्।
Adhya dental and implant centre, neuro centre building, Gwarko Chowk, Lalitpur, Koteshwor जाने बस स्टपसँगै।
सम्पर्क नम्बर 01 555 44 29, 98 499 26008, 98 020 02 419।
मिठो मिठो खानाले कसको मन नचोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया,
मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया,
जलबिन्दुको उपचार तथा शल्यक्रिया,
अल्छी आँखाको उपचार।
साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा।
सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की, फोन 01 52 24 352, 52 24 353।
वेबसाइट www.drishtieye.org।
हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि।
सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाल राष्ट्र बैंकले डलर कार्ड प्रयोग गर्न नपाइने क्षेत्र तोकिदिएको छ। 18वटा मर्चेन्ट क्याटेगोरी कोडका वस्तु तथा सेवाको भुक्तानीमा डलर कार्ड प्रयोग गर्न नपाइने भएको हो। वाणिज्य तथा विकास बैंकहरूलाई निर्देशन जारी गर्दै राष्ट्र बैंकले तोकेरै 18 कोडका वस्तु तथा सेवामा डलर कार्डबाट भुक्तानी नहुने व्यवस्था गर्न निर्देशन दिएको छ। अहिलेसम्म डलर कार्डको प्रयोजनमा भुक्तानीका क्षेत्रहरू तोकिएको थिएन। कोड नम्बरका आधारमा राष्ट्र बैंकले डलर कार्ड प्रयोग गर्न नपाइने भनेका भुक्तानीका क्षेत्रमा क्यासिनोदेखि अनलाइन जुवासम्म रहेका छन्। त्यस्तै डलर कार्डबाट विदेशमा कसैलाई रकम स्थानान्तरण गर्न पाइने छैन।
मेरो पनि भन्नु छ।
प्रति किलोमिटर 70 पैसामा गुड्छ विद्युतीय गाडी शीर्षकको खबर उज्यालोमा पढेर ज्ञान पुन लेख्नुहुन्छ, यति सस्तो हुने वस्तुको प्रयोग निकै कम छ। बिजुली खेर गइरहेको छ, पेट्रोलियम पदार्थको आयात बढिरहेको छ। सस्तो हुने कुरा उपभोक्तालाई बुझाउनुपर्छ भने उपभोक्ताले पनि सस्तो र देशकै उत्पादन रोज्नुपर्छ। यसै विषयमा गिरिराज शर्मा लेख्नुहुन्छ, इन्धन त सस्तो भयो, तर उस्तै क्षमताका गाडीको मूल्यमा धेरै अन्तर छ। महँगोमा गाडी किन्नुभन्दा महँगोमा इन्धन किन्ने कुरालाई उपभोक्ताले सहज मानेका छन् अनि चाहेको ठाउँमा चार्जिङ स्टेसन नहुनु पनि समस्या हो। शङ्कर श्रेष्ठको प्रतिक्रिया छ, पछि ब्याट्री परिवर्तन गर्दा हुने लगानीले त्यो बेलासम्म हुने खर्च धान्ने कुरा कतिपय अनुभवीहरू बताउँछन्। प्राधिकरणले त्यो कुराको पनि हिसाब गरेर उपभोक्तालाई बुझाउनुपर्छ। मनाङमा एक वर्षमा बन्नुपर्ने पुल 7 वर्षसम्म पनि नबनेको खबर उज्यालोमा पढेर एन सुवेदीको प्रतिक्रिया छ, ठेक्का सम्झौता सम्बन्धी नियम कानून परिवर्तन गर्न आवश्यक देखिन्छ। पेस्की रकम दिने प्रावधान हटाउनुपर्छ, लागत संशोधन गरिनु हुँदैन। म्याद थप गरिनुपर्ने भए बढीमा 6 महिनाको म्याद एकपटक मात्र थप्नुपर्छ। होइन भने एउटै आयोजना वा निर्माण कार्यलाई दुहुनो गाई बनाएर सधैँ लुट मचाउने बाहेक केही हुँदैन। अनि यसै विषयमा हिरा सुनवार लेख्नुहुन्छ, काठमाडौँकै पुल र सडक 2 वर्षको ठाउँमा एक दशकमा बन्दैन भने मनाङको त के कुरा गर्नु, समस्या सबैतिर उस्तै छ।
विचारको लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। कायाकैरनमा अब विदेशको खबर। सिया धर्मगुरूले राजनीति छोड्ने घोषणा गरेपछि इराकमा भइरहेको प्रदर्शन हिंसात्मक बनेपछि अन्तर्राष्ट्रिय निकायले चासो र चिन्ता व्यक्त गरेका छन्। धर्मगुरू मुक्तादा अल सद्रका समर्थक र सुरक्षाकर्मीबीच भएको झडपप्रति चिन्ता व्यक्त गर्दै संयुक्त राष्ट्र संघ तथा युरोपेली संघ ईयूले सबै पक्षलाई संयमित हुन आग्रह गरेका हुन्। ईयूले विज्ञप्ति निकालेर सबै पक्षहरूलाई थप हिंसाका घटना हुनबाट रोक्न संयमता अपनाउन आग्रह गरेको अल जजिराले जनाएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले पनि सबै सम्बन्धित पक्षहरूलाई द्वन्द्वात्मक परिस्थिति कम गर्न र कुनै पनि हिंसा हुन नदिन तत्काल कदम चाल्न आग्रह गर्नुभएको छ। घटनापछि टर्कीले आफ्ना नागरिकलाई बगदादको यात्रा नगर्न आग्रह गरेको छ। साथै त्यहाँको संकट समाधान गर्न समावेशी वार्ताका लागि आह्वान गरेको छ। इराकमा भएको झडपमा 30 जनाको ज्यान गएको पुष्टि भएको छ।
अब खेल खबर। केन्यालाई 31 रनले हराउँदै नेपालले 5 खेलको टी20 क्रिकेट श्रृङ्खला 3-2 ले जितेको छ। हिजो भएको पाँचौं तथा निर्णायक खेलमा केन्यालाई हराउँदै नेपालले श्रृङ्खला जितेको हो। नेपालले दिएको 176 रनको लक्ष्य पछ्याएको केन्याले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 144 रन बनायो। नौरुबीको जिमखाना क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 175 रन बनाएको थियो। नेपालले घरेलु टोली केन्यासँग अब 3 खेलको एकदिवसीय क्रिकेट श्रृङ्खला खेल्नेछ। खेलकै अर्को खबरमा एसिया कप टी20 क्रिकेटमा अफगानिस्तान सुपर 4मा प्रवेश गरेको छ। समूह बीमा रहेको अफगानिस्तान लगातार 2 खेल जित्दै सुपर 4मा प्रवेश गर्ने पहिलो टोली समेत बनेको छ। अफगानिस्तानले गैराती युएईको शारजाह क्रिकेट मैदानमा भएको दोस्रो खेलमा बंगलादेशलाई 7 विकेटले हरायो। बंगलादेशले दिएको 128 रनको लक्ष्य अफगानिस्तानले 3 विकेट गुमाएर भेट्टाएको हो।
अब केही खबर संक्षेपमा। लोपोन्मुख वन्यजन्तु बाघ हराउलाउन् भनेर चिन्ता गर्नेलाई यसपटकको गणनाले उत्साहित बनाएको छ। बाघको संख्या बढेको छ, तर यो शिकारी जन्तुको संरक्षणको पाटो सजिलो भने छैन। नेपालको यो सिकाई र चुनौतीको कथा सुन्न रुसको भ्लादिभोस्तोकमा बाघ पाइने देशका विज्ञ र प्रतिनिधि भेला हुँदैछन्। 12 वर्षमा नेपालमा कसरी बाघको संख्या दोबर भयो, चुनौती के के आए, के के छन्, यी अनुभव नेपालले आगामी सोमबार हुने बाघ सम्मेलनमा साझा गर्नेछ। नेपालले सुनाउनेछ बाघको कथा। भ्लादिभोस्तोक सम्मेलनमा बर्दिया निकुञ्जले अवार्ड थाप्नेछ भने अन्य देशले नेपालको बाघ संरक्षणका अनुभव सुन्नेछन्। कान्तिपुरले खबर छापेको छ।
प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरासँग आज बयान लिने भएको छ। महाअभियोग प्रस्तावमा उल्लेखित आरोप र सरोकारवाला निकायबाट प्राप्त प्रमाणका आधारमा बिहान 11 बजे कानून न्याय तथा मानवाधिकार समितिको हलमा उहाँसँग सोधपुछ गर्ने समितिका सचिव लक्ष्मी प्रसाद गौतमले बताउनुभयो। जवरासँग बयान लिनु अघि समितिका सदस्य बसेर आन्तरिक परामर्श गर्ने तयारी छ। सचिव गौतमका अनुसार नेपाल र सर्वोच्च बार, पूर्व न्यायाधीश फोरम, कानून व्यवसायीका संगठन र व्यक्तिगत रूपमा दस्तावेज तथा प्रमाण आएका छन्। ती प्रमाणलाई एकत्रित गरेर समिति सदस्यलाई वितरण गरिएको छ।
16 वर्षमा 36,612 जना बालबालिका हराएका छन्। 13,353 जना अझै भेटिएका छैनन्। हराउने बालबालिकामा 15 देखि 18 वर्ष उमेर समूहका धेरै रहेका छन्। एकै उमेर समूहका बालबालिका बेपत्ता हुनु आश्चर्यको विषय भएको राष्ट्रिय बाल अधिकार परिषदका प्रवक्ता रामबहादुर चन्दले बताउनु भएको छ। यस्तै 5 वर्षमा झण्डै 1800 बालबालिका बेवारिसी अवस्थामा भेटिएका खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
एक महिनाभित्र कृषि सामग्री कम्पनीका 9 र्याक युरिया मल वीरगञ्ज आइपुगेका छन्। ग्लोबल टेन्डरबाट मल आपूर्तिको ठेक्का पाएको स्विस सिंगापुर कम्पनीले साउन 13 गतेदेखि भारतको कोलकाता बन्दरगाहबाट वीरगञ्ज स्थित सिर्सिया सुका बन्दरगाहमा मल ल्याउन सुरु गरेको कम्पनीको मधेस प्रादेशिक कार्यालय वीरगञ्जका सूचना अधिकृत आलोक कुमारले जानकारी दिनुभयो।
समाज कल्याण परिषदमा आबद्ध नभई सिधै अर्थ मन्त्रालय मार्फत स्वीकृति लिएर केही ठूला अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजीओहरूले वैदिक सहायता परिचालन गर्दै आएका छन्। अन्तर्राष्ट्रिय विकास सहायताका सम्बन्धमा संविधान, कानून र संसदीय समितिको निर्देशन विपरीत उनीहरू परिषदमा आबद्ध नभएका हुन्। परिषदमा आबद्ध नभएका त्यस्ता आइएनजीओबाट वैदेशिक सहायता लिएर कार्यक्रम गरिरहेका नेपालका गैर सरकारी संस्था एनजीओलाई मर्का परेको छ।
3 दशकपछि नागढुङ्गा मलेखु मुगलिन सडकको स्तर उन्नति थालिएको छ। 3 खण्डमा विभाजन गर्दै स्तर उन्नति अघि बढाइएको हो। 3 मध्ये अहिले 2 खण्डको ठेक्का सम्झौता भई ल्याब स्थापना र सर्वेको काम भइरहेको छ। अर्को खण्डको ठेक्का सम्झौता भने 1 महिनाभित्र हुने सडक विभागले जनाएको छ। देशकै लाइफलाइन सडकका रूपमा रहेको यो खण्डमा पर्ने बजार क्षेत्रमा 4 र अरू खण्डमा 2 लेन सडक बनाइनेछ। विश्व बैंकको ऋण सहयोगमा सडक स्तर उन्नति थालिएको विभागका प्रवक्ता एवं उपमहानिर्देशक भीमार्जुन अधिकारीले जानकारी दिनुभयो।
सिन्धुलीको फिक्कल गाउँपालिका 1 महादेव डाँडाका किसान मिनबहादुर विक आफूले उत्पादन गरेको आलु अब कुहिएर खेर नजानेमा दङ्ग पर्नु भएको छ। आफ्नै वडाको दमारमा शीत भण्डार निर्माण भएपछि उत्पादित आलु कुहिएर फाल्नुपर्ने अवस्थाको अन्त्य हुने उहाँ जस्ता धेरै किसानको विश्वास छ। दमार आलु उत्पादन धेरै हुने ठाउँ हो। शीत भण्डारले किसान उत्साहित भएका छन्।
पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक विस्तारको ठेक्का अवधि 1 वर्ष बित्नै लाग्दा पनि प्रगति भने सुस्त देखिएको छ। दुवै खण्डमा निर्माण सुरु गरिएको पहिलो वर्ष सकिन लाग्दा लक्ष्य अनुसार प्रगति हासिल भएको छैन। मुगलिन पोखराको दूरी 88 किलोमिटर छ, जसमा आबु खैरनी पोखराको लम्बाइ 80 किलोमिटर छ। सडक विभाग आयोजना निर्देशनालय एडिबीले आबु खैरनी पोखरा सडकलाई आबु खैरनी जामुने 41 किलोमिटर पूर्वी खण्ड र जामुने पोखरा 39 किलोमिटर पश्चिम खण्ड गरी दुई खण्डमा विभाजन गरेको छ।
कायाकैरनमा अब पालो उखानको।
यसो गर उसो गर आफ्नै झोला भर।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सामुदायिक विद्यालयमा निशुल्क शिक्षा भनिए पनि अभिभावक शुल्क तिर्न बाध्य। शुल्क लिने विद्यालयको कागजात जफत गरी छानबिन गर्दै अख्तियार। त्रिवीको समस्या समाधान गर्न जुट्नु पर्नेमा प्राध्यापकहरू नै पक्ष विपक्षमा विभाजित।
तनहु, लमजुङ, कास्की, बागलुङ, पर्वत र चितवन लगायतका जिल्लामा ठूलो वर्षा, सतर्कता अपनाउन आग्रह। पहिरोका कारण मुगलिन नारायणगढ सड़क खण्ड गैरातीदेखि बन्द।
विद्युतीय गाडीलाई चार्ज गर्न 32 ठाउँमा 51वटा चार्जिङ स्टेशन बन्दै रत्न पार्कमा बनाइएको स्टेशनको उद्घाटन। तोकिए भन्दा बढी महसुल नलिन र भाडामा सहुलियत दिन विद्युत प्राधिकरणको आग्रह।
इराकमा भएको हिंसात्मक प्रदर्शनमा अन्तर्राष्ट्रिय निकायबाट चासो र चिन्ता, कुनै पनि घटना हुन नदिन संयमता अपनाउन र वार्ता गर्न आग्रह।
र केन्यासँगको T20 cricket श्रृङ्खला नेपाललाई एसिया कप क्रिकेटमा लगातार 2 खेल जित्दै अफगानिस्तान सुपर 4मा प्रवेश।
र अन्त्यमा आजको कार्टुन। आज हामीले चियो चर्चो शीर्षकमा बासु क्षितिजले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले महँगीलाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ एउटा अपरेसन थिएटर छ। बिरामीको अपरेसन गर्ने तयारी भइरहेको छ, तर अपरेसन गर्नु अघि बिरामीलाई बेहोस बनाउन दिइने औषधि सकिएको छ। त्यतिकैमा नर्सले एउटा कागजमा लेखिएको कुरा धमाधम बिरामीलाई पढेर सुनाउँदैछिन् अनि उनी डाक्टरलाई भन्दैछिन्, बेहोस हुने औषधि सकिएछ अनि बजार भाउ सुनाइदिएको क्या। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।